नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यति बेला मुलुक न्यायालयको विषयमा विवादित बनेको छ। मुलुकलाई न्याय दिने राज्यको मुख्य अङ्ग न्यायालय आफै विवादित बनेको छ। न्यायको इतिहासमा सायद यो पहिलो र अत्यन्तै पेचिलो घटना पनि हुन सक्छ, जुन घटनाले न्यायालयको गरिमाको चिरहरण मात्र गरेको छैन, यसप्रतिको विश्वास र भरोसाको समेत गला निमुटिएको छ। न्यायालयभित्रको तन्किँदै गएको विवादको समाधान गर्ने अन्तिम पात्र दलहरू भए पनि दलहरुको उदाशीनताले विवाद थप चुलिँदै गएको छ। न्यायालयभित्रको चुलिँदो विवादको प्रसङ्ग आजको ग्लोबल स्पेशलमा हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, अदालत न्यायको मन्दिर हो, जहाँ हजारौं मानिसहरूको आस्था, विश्वास र भरोसा जोडिएको हुन्छ, जहाँ जस्तो सुकै नागरिकले पनि न्याय पाउँछ भन्ने विश्वास भएर अदालतप्रति यति धेरै विश्वास भएको हो। तर पछिल्लो समय न्यायालय न्यायको मन्दिर होइन, क्रूर क्षेत्र जस्तै बनेको छ। प्रधान न्यायाधीशले पदको दुरुपयोग गरेको आरोपमा सर्वोच्च परिसरमा आन्दोलन जारी छ। बार र बेन्च बीचको अन्त्यहीन झगडा दैनिक दोहोरिँदै गए पनि निकासको अझै पनि मेलोमेसो छैन।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि प्रश्न उठेको छ। सार्वजनिक पद धारणा गरेको व्यक्तिमाथि पदीय दुरुपयोग गरेको आरोप लागेपछि त्यसको पदीय रूपमा चित्त बुझाउने जवाफ दिनै पर्छ। तर प्रधान न्यायाधीशमाथि लामो समयदेखि राजीनामा दिनुपर्ने दबाव बढेको छ। राजीनामा नदिए महाअभियोग समेत लगाएर पदमुक्त गर्नुपर्ने एक थरीको माग छ। बारले भने जस्तै राणाको राजीनामाले मात्रै न्यायालयभित्रको व्यथिति अन्त्य हुन्छ भन्नु त्यो सरासर गलत छ। व्यक्तिको राजीनामा समस्या हल नभए पनि मार्ग प्रशस्त हुने भएकोले प्रधान न्यायाधीशले त्यो बाटो रोज्नु उपयुक्त हुन सक्छ। तर स्वयं प्रधान न्यायाधीशले विधिवत रूपमा नियुक्त भएकोले विधिसम्मत तरिकाले बहिर्गमन हुने प्रधान न्यायाधीशको अडान छ। उता नेपाल बार एसोसिएसन प्रधान न्यायाधीशले न्यायालयको गरिमा मर्यादाको उल्लङ्घन गरेर पदीय लाभ लिएको भन्दै राजीनामा मागेको छ। राजीनामा समस्या समाधानको प्रस्थान बिन्दु भएकोले प्रधान न्यायाधीशको राजीनामा दिनुपर्ने बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाइ छ।
नेपाल बार एसोसिएसनले न्यायपालिकाभित्रको न्यायाधीश नियुक्तिदेखि लिएर विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा 2076 साल वैशाख 6 गते, त्योभन्दा अगाडि पनि हामीले भन्दै आएका थियौँ। त्यो वैशाख 6 गतेबाट निरन्तर हामीले 2.5 वर्षसम्म लिखित रूपमा, मौखिक रूपमा, मिटिङको रूपमा हामीले भन्दै आयौँ। तर त्यसो हुँदाहुँदै पनि त्यो विसङ्गति, विकृति, भ्रष्टाचार रोक्नुभन्दा पनि त्यसलाई झाँगिने काम गर्दै गएर न्यायपालिका शक्ति सन्तुलनको सिद्धान्त प्रतिकूल न्यायपालिकाका नेतृत्व गएपछि हामीले आज बाध्य भएर प्रधान न्यायाधीश जस्तो संस्थाको गरिमामय संस्थामा रहेका व्यक्तिको कारणले गर्दाखेरि हामीले जुन शास्ति भोग्नु परेको छ, उहाँको राजीनामा पहिलो स्टार्टिङ बिन्दु रहनेछ। त्यसपछिका दिनमा पनि यो न्यायपालिका विसङ्गतिपूर्ण, विकृतिपूर्ण, भ्रष्टाचारपूर्ण नहुन दिनको लागि हामीहरू एक भएर न्याय निष्पक्ष, स्वतन्त्र, स्वच्छ, निर्भीक न्यायपालिका बनाउनको लागि बाधक तत्त्वहरू जो जति छन् उनीहरूको विरुद्धमा नेपाल बार एसोसिएसन 20,000 कानुन व्यवसायी साथीहरू, त्यति मात्र होइन, न्यायपालिकाभित्र विसङ्गति यो न्यायपालिका शुद्ध बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि लागि पर्नुभएका सम्पूर्ण न्यायकर्मीहरू, कर्मचारीहरू, सम्पूर्ण हाम्रा मिडियाकर्मीहरू, नागरिक समाज सम्पूर्णको तर्फबाट हामीले आह्वान गर्दछौँ कि अहिले पहिलो स्टार्टिङ बिन्दु हो प्रधान न्यायाधीशको राजीनामा। त्यसपछिका न्यायपालिकाभित्र सुधार गर्नुपर्ने कुराहरू, संविधान संशोधनसम्मका कुराहरू, संविधान संशोधनले मात्र पर्याप्त हुँदैन, दलसम्मका कुराहरू पनि आउन सक्दछ।
प्रस्थान बिन्दु पक्कै पनि राजीनामा हो, राजीनामाको विकल्प छैन। तर चोलेन्द्र शमशेरले राजीनामा गर्ने बित्तिकै सबै कुरा ठिकठाक हुन्छ, भोलिदेखि नै न्यायपालिका सुध्रिएर एकदमै राम्रो अवस्थामा पुग्छ भन्ने कल्पना त्यो कल्पना मात्रै हो। न्यायालयमा व्यक्ति समस्या होइन, प्रवृत्ति हो।
प्रवृत्तिमा नसुधारी प्रधान न्यायाधीशको एकोहोरो राजीनामा मागिनु पनि त्यति परिपक्वता हुँदै होइन। तर न्यायालयमा वर्षौंदेखि झाँगिएको व्यथितिको ऐजेरू बार लगायतका संघ संगठनले भने जस्तो सजिलै हट्नेवाला पनि छैन। अर्कोतिर प्रधान न्यायाधीशमाथि गम्भीर आरोप लागिसकेपछि पदमा टाँसिरहनु पनि त्यो नैतिक हुन सक्दैन। यद्यपि विरोध र समर्थनले विद्यमान न्यायालयको असंगतिलाई सच्याउन त्यति सजिलो छैन, तर न्यायमूर्तिमाथि प्रश्नै प्रश्नका तीरहरू सोझिएपछि जवाब अवश्य जरुरी हुन्छ। तर प्रधान न्यायाधीशमाथि प्रश्न उठे पनि पद सहजै छोड्ने छाटकाट छैन। उता वकिलहरू पनि प्रधान न्यायाधीशलाई सहजै पदमा बसिरहन दिने स्थिति छैन। प्रधान न्यायाधीशले आन्दोलनको दबावमा सहजै राजीनामा नदिए महाअभियोग लगाएरै भए पनि पदमुक्त गर्नुपर्ने आन्दोलनरत वकिलहरूको भनाइ छ।
नम्बर 1 कन्डिसन प्रधान न्यायाधीशको राजीनामा। तर यो प्रधान न्यायाधीशलाई राजनीतिक भागबण्डा दिने काम कसले गर्यो भन्दाखेरि अहिलेको सरकारले, यसका प्रधानमन्त्रीले र अहिलेको गठबन्धनले। यदि अहिलेको गठबन्धनले प्रधान न्यायाधीशलाई स्पेस दिँदैन थियो भने प्रधान न्यायाधीशले स्पेस माग्न सक्दैनथे। त्यसैले यसको सबैभन्दा ठुलो कल्प्रिट, यसको सबैभन्दा ठुलो दोषी कोही छ भने शेरबहादुर देउपा र अहिलेको गठबन्धन हो। त्यसैले बारले हामी सम्पूर्ण नागरिकहरूले यो गठबन्धनको विरुद्धमा, शेरबहादुर देउपाको विरुद्धमा पनि आवाज उठाउनु पर्दछ र उहाँहरू पनि अकाउन्टेबल हुनुपर्दछ र यो विषय पनि बारले उठाओस् भन्ने म चाहन्छु।
न्यायालयलाई जटिल अवस्थामा पुर्याएर छाडिएको छ, जहाँ अझै पनि बिरामी मरिसकेको छैन। उपचार अहिले पनि सम्भव छ। उपचार सम्भव छ भनिरहँदा अहिले सबै कुरा ध्वस्त भएको त होइन, त्यसका लागि के कसरी सुधार गर्ने भन्ने विषयमा कहीँ कतै अध्ययन छैन। न्यायालयभित्रको व्यथितिको आजको मात्रै होइन, वर्षौंदेखिको व्यथितिको चाङमा न्यायालय फस्दै आएको हो। चोलेन्द्रको कार्यकालमा न्यायालयभित्रको व्यथितिको बिर्को खुलेको मात्रै हो। व्यथितिको बिर्को खुलेर सडकभरि पोखिएको छ। पोखिएको विकृतिलाई समयमै निकास दिनुपर्ने हो, तर तँभन्दा म के कम, मौका यही हो, सेकी झारिदिन्छु भन्ने दम्भले न्यायालय कुरुक्षेत्र जस्तै बनेको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा ज्योति पौडेल, काठमाडौँ।
संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। संविधान अनुसार न्यायिक फैसला गर्ने दायित्व पनि छ, तर त्यही सर्वोच्च अदालत न्याय खोजिरहेको छ। निकाय र अङ्गभित्रको विवाद भए कार्यपालिका तहमा समस्यालाई हल गर्न पनि सकिन्थ्यो होला, तर सर्वोच्च भित्रको समस्याको निवारण हल हुनभन्दा पनि थप तन्किँदै गएको छ। दर्शकवृन्द, सर्वोच्चमा अहिले जे जस्तो विवाद सडकमा आएको छ, यसको मुख्य कारण पदीय मर्यादाको उल्लङ्घन नै हो। न्यायको सिद्धान्त र धर्मभन्दा शक्ति र सम्पत्तिको स्वार्थले न्यायको मन्दिर विवादित बनेको छ। यसको निवारण गर्ने दलहरू भए पनि उनीहरूकै स्वार्थको पासोमा न्यायालय पर्दा यति बेला न्यायालयको विश्वास र भरोसाको गला निमुठिएको छ। तैपनि यसलाई समयमै हल गर्न भन्दा सत्तापक्ष होस् या विपक्ष, न्यायालयभित्रै हल खोज्नुपर्ने हलुका जवाब दिएर पन्छिँदै आएका छन्।
सर्वोच्च अदालत अहिले जहाँ र जुन अवस्थाबाट गुज्रिएको छ, यसको मुख्य दोषी दलहरू नै हुन्। यिनै दलहरूकै कारण सर्वोच्चमा फैसला होइन, प्रदर्शन भइरहेको छ। सायद दुनियाँमा न्यायालयमा आन्दोलन भएको नेपालमा मात्रै हुन सक्छ। दलहरूकै स्वार्थको चक्रव्यूहमा तानिएको न्यायालय यतिबेला घिसेपेटीको अवस्थामा पुगेको छ। मूलत न्यायालय जस्तो निकायलाई राजनीतिको छत्रछायाबाट अलग्गै राख्नुपर्ने हो। संविधानले पनि न्यायालयको क्षेत्राधिकारलाई तोकिदिएको छ। न्यायको सर्वमान्य सिद्धान्त र मर्मले पनि यही सत्यतालाई दर्शाएको छ। तर संघीय शासनको यो दौरानमा न्यायालय न्यायको मन्दिरको साख र गरिमामा धब्बा लागेको छ। पछिल्लो कालखण्डमा न्यायालय ध्वस्त बनाउन जे जस्ता स्वार्थ समूहहरू बाझिए, यसले के दर्शाएको छ भने सुधार्न भन्दा बिगार्न प्रतिस्पर्धा छ। न्यायालयको पछिल्लो भाँड भैलोको बैठान गर्ने दलहरू नै भए पनि दलीय भाष्य दोहोरो चरित्रको छ। दलहरू न्यायालयको विवादलाई टुलु टुलु हेरिरहेका छन्। न्यायालयभित्रको विवाद त्यही भित्रैबाट समाधान गर्नुपर्ने तर्क राख्दै दलहरू पन्छिने गरेका छन्। सत्तारूढ गठबन्धक मुख्य घटक माओवादी केन्द्रले न्यायालयको समस्यालाई न्यायालयको स्वतन्त्रताको मान्यता अनुसार हल गर्न सुझाउँछ।
अहिले चाहिँ तपाईँको दलहरूले एजेन्डा बनाउने विषय पनि होइन, दलहरूको क्षेत्राधिकारभित्रको विषय पनि पर्ने कुरो भएन भविष्यमा संसदमा चाहिँ तपाईँको चाहिँ एजेन्डा बन्यो या कार्यपालिकाको एजेन्डा बन्यो भने त्यो बेलामा दलहरू आकर्षित हुने कुरा एउटा पाटो भयो, अन्यथा अहिले दलहरूको एजेन्डा बनिसक्यो जस्तो चाहिँ लाग्दैन। त्यसो भएको हुनाले चाहिँ अहिले कुनै पनि निकायभित्र पैदा भएका, न्यायालय लगायतका कुनै पनि निकायभित्र पैदा भएको समस्याहरूको समाधान त्यहीँबाट खोज्नु नै उपयुक्त हुन्छ।
न्यायालयभित्रको समस्याको कारण र हल गर्ने दायित्वको हिसाबले पनि राजनीतिक दलहरूको त्यत्तिकै ठूलो भूमिका छ। न्यायाधीशको पनि त्यत्तिकै ठूलो भूमिका छ, कार्यपालिकाको पनि त्यत्तिकै ठूलो भूमिका छ र संसदको पनि उत्तिकै जिम्मेवार भए पनि यसतर्फ दलहरू समाधानभन्दा पन्छिनमै उद्धत छन्। एउटा पक्षलाई मात्र सुधारेर न्यायालय सुध्रिनेवाला छैन। पहिले सामान्य खटिरा मात्र आएको थियो, अब क्यान्सरको अवस्थामा पुगिसकेको छ। यसको लागि अब अपरेसन नै गर्नुपर्छ। तर दलहरू अपरेसन गर्ने अवस्थामा पुगेको न्यायालयलाई टालटुलमा सुल्झाउने जोर जुलुममै छन्। हरेक विषयमा सत्ता पक्ष र विपक्ष बीच हानाहानको अवस्था छ। एकले अर्कोको उछितो काट्ने संस्कार नै बसेको छ। तर न्यायालयको मुद्दामा सत्ता पक्ष र विपक्षको भाषा एउटै छ। संसदको प्रमुख प्रतिपक्षी दल एमाले न्यायाधीशले राजनीतिक दलको भाषा नबोल्न सुझाउँदै आएको छ। एमालेका नेता तथा पूर्व मन्त्री खगराज अधिकारीले प्रधान न्यायाधीशलाई महाअभियोग लगाउने अवस्था नभएको बताए।
अब न्यायाधीशहरू राजनीति गर्ने, कुनै राजनीतिक दलको चाहिँ नि अब भाका र भाषा बोल्ने काम न्यायाधीशहरूले गर्नुहुन्न। त्यसैले न्यायालय सम्मानित भइरहनुपर्छ र सम्मानित हुन सक्नुपर्छ। पूर्वाग्रही हुनु हुँदैन र विवादास्पद फैसला गर्ने र वजनदार निर्णय संविधानमा आधारित भएर फैसला नगर्दा यस्ता कुराहरू आइरहन्छ।
न्यायालयभित्रको समस्या आजकै घटना र प्रवृत्तिले निम्तिएको होइन। न्यायालयको व्यथितिको खबर यसअघि धेरै पटक सार्वजनिक भइसकेका छन्। व्यथितिको चाङ छ भन्ने जानकारी हुँदाहुँदै पनि समयमै निवारण गरिएन र अहिले न्यायालय रणमैदान जस्तो भएको छ। यसरी न्यायालयभित्रको जे जस्तो रणाको भइरहेको छ त्यो रणाको उपचार सहजै हुनेवाला छैन, किनकि यसको घाउ निकै गहिरो भइसकेको छ। यसका लागि गहिरो चिन्तन र अध्ययनले मात्रै सम्भव छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरा पर्सन सन्दीप डाँगीको साथमा ज्योति पौडेल, काठमाडौँ।
दलहरूले न्यायालयभित्रको विवाद त्यही भित्रैबाट हल गर्ने बताउनुको अर्थ यो समस्याप्रति दलहरू गम्भीर नभएको प्रष्ट हुन्छ। न्यायालयको समस्याको हल गर्ने दायित्व कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको सहमतिमा सकिन्छ र गर्नुपर्ने त्यही नै हो। तर यस विषयमा दलहरूको चिन्ता र चासो पटक्कै देखिएको छैन। गएको असोज अन्तिमदेखि सर्वोच्चमा देखिने गरी विवाद भए पनि हल गर्न उदासीनता देखिनुले न्यायालयको गरिमाको चिरहरण भएको छ। यसर्थ न्यायालयको गरिमालाई अक्षुण्ण राख्न दलहरूले कदापि ढिलाइ गर्नुहुँदैन। हस् त, आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।